बेसिकली म चाहिँ प्रधानमन्त्रीज्यूको म्यामले पहिला नै एक महिना जति अगाडि नै हामीलाई इन्फर्मेसन दिनुभएको थियो, ट्रान्सप्लान्ट हुने पोसिबिलिटिजहरू छ, त्यसको लागि प्रिपेयर गर्नु भनेर। त्यसपछि हामीले डिपार्टमेन्टमा प्लान गरिरहेको थियौँ भने हामी एक्टिभली चाहिँ 2-3 दिन अगाडि जब लगभग डेट टुङ्गो लाग्नेतिर भयो, त्यसपछि हामीले एग्रेसिभली प्रिपेयर गर्नतिर लाग्यौँ। मेरो अनुभव चाहिँ, अनुभव भन्दा नि मेरो त्यो टाइमदेखि चाहिँ हामी एनेस्थेसिया डिपार्टमेन्ट आइसियु चाहिँ प्रिपरेसनमै लाग्यौँ, किन भन्दा हाम्रो काम चाहिँ धेरै थियो। त्यही भएर अपरेसन थिएटरको क्लिनलिनेस, स्टेरिलिटी, स्टाफिङदेखि लिएर प्लान पोलिसी सबैदेखि लिएर आइसियुको अब 5-7 दिन 10 दिन कति बस्नुपर्छ थाहा छैन, त्यसको स्टाफिङदेखि लिएर त्यहाँभित्रको सबै माइक्रो म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर मोस्ट अफ the time हामीले अपरेसन गर्ने डिसिजन र डेट टुङ्गो लागेपछि चाहिँ लगभग 2 दिन चाहिँ हामी 20-25वटा मिटिङ प्लान त्यसमै बितायौँ र त्यसपछि पनि क्लिनिकल म्यानेजमेन्टमै फोकस भएर त्यसमै बितायौँ। अब अलिकति देशको प्रधानमन्त्री जस्तो व्यक्तित्व चाहिँ आफ्नो अस्पतालमा अपरेसन गराउन आउनु हुँदाखेरि चाहिँ हामी गौरवान्वित त छौँ, हामीलाई हर्षित पनि छौँ, तर त्यो सँगसँगै प्रेसर र स्ट्रेस भने सबैलाई हुन्छ, त्यसमा लुकाउनु पर्ने कुरै छैन। त्यो जति प्रिपेयर गरे पनि केही बिग्रेला कि केही भनेको up to the mark standard गर्न नसकिएला कि भन्ने चाहिँ ब्याक अफ the माइन्डमा भइरहेको छ। त्यसको प्रिपरेसनमै लाग्यौँ र त्यो नै गरिराख्यौँ, अहिले पनि त्यही नै गर्दैछौँ।
अब मेरो प्रश्न सोध्नु भएको अनुसार मेरो एक्सपिरियन्स अथवा अनुभव के छ भनेर सोध्नुभएको छ। अब अघि डाक्टर उत्तमले भन्नुहुन्छ, डाक्टर सुभाषले भनिसक्नुभयो, हामीलाई डेट थाहा भएको यो चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर लगभग थाहा भएको चाहिँ लगभग 3-4 दिन अगाडिबाटै हो। त्यसपछिबाट नै हामीलाई एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरा त खुसी लाग्यो कि हाम्रै प्रधानमन्त्रीज्यू हाम्रै अस्पतालमा हामीबाट नै अपरेसन गराउनुहुन्छ अरे भन्ने थाहा भएपछि हामी एकदम खुसी भयौँ। र खुसीको साथसाथै यहाँले भन्नुभएको छ एउटा प्रेसर त परि नै हाल्छ, नर्मल कुरै हो त्यो। र प्रेसर पनि थियो कि देशको एउटा सरकार प्रमुख चाहिँ हाम्रो अस्पतालमा अपरेसन गर्न आउँदै हुनुहुन्छ भन्ने प्रेसरले चाहिँ हामीले चाहिँ के के गर्नुपर्ने काम हो, हाम्रो तर्फबाट हामी के के व्यवस्था गर्नुपर्छ त्यसको लागि हामी जुट्यौँ। र हाम्रो जस्तो डाक्टर सुभाषले भन्नुभयो जस्तै गरी हाम्रो अपरेसन थिएटर र आइसियुमा के के व्यवस्था हुनुपर्ने हो, के के नपुग भइरहेको छ अथवा के के अहिले चाहिँ कहिले कुनै कुनै टाइममा औषधिहरूको सर्टेज पनि भइरहेको हुन्छ, प्रायः जसो गरेर कुनै कुनै औषधि कहिलेकाहीँ नपाउने भइरहेको हुन्छ, त्यस्तो केही सर्टेज छ कि छैन अथवा हाम्रो इक्विपमेन्टहरू सबै फुल्ली फङ्सनिङ छ कि छैन र ओटी तथा आइसियुको स्टेरिलिटीको इन्फेक्सन नहोस् भन्ने हिसाबमा कतिको छ भन्ने कुरा हामीले सबै चेक जाँच गऱ्यौँ। र चेक जाँच गरिसकेपछि सबै हामी चाहिँ कन्फर्म हुनु पऱ्यो कि यो सबै इक्विपमेन्ट सबै ड्रग्सहरू एभाइलेबल छ र सबै इक्विपमेन्टले राम्रो काम गरिरहेको छ र हाम्रो ओटी आइसियुहरू चाहिँ इन्फेक्सनको रेट चाहिँ बढाउने नहुने खालको एकदमै स्टेराइल हुनुपर्छ भन्नेमा हामी ढुक्क हुनको लागि हामीले त्यही अनुसार कामहरू गऱ्यौँ। र त्यो सबै स्योर भइसकेपछि अब अपरेसन गर्ने बेलामा जुन हामीले रेगुलरली सबै बिरामीहरूलाई गर्छौँ, चेक जाँच गर्ने बिरामीहरू, अब यो कन्डिसनमा डोनर र रिसिपिएन्ट दुईजना, दाता र जुन जसले मृगौला लिनुहुन्छ दुवैजनाको हामीले जाँचहरू गऱ्यौँ हाम्रो तर्फबाट, एनेस्थेसियाको तर्फबाट जुन हामीले रेगुलरली सबै बिरामीमा गर्छौँ त्यो गऱ्यौँ। त्यो गर्दाखेरि हामीले दुवैजनाको स्वास्थ्य स्थिति राम्रो पायौँ र त्यही अनुसार हामीले बिरामीहरूलाई के के गर्नुपर्ने एउटा प्लान बनायौँ र त्यही प्लान अनुसार हामीले हाम्रो कामलाई सम्पन्न गऱ्यौँ। अब प्रेसर पर्ने भन्दाखेरि अब रेगुलरली हाम्रो काम भनेको एनेस्थेसिया काम भनेको सधैँ नै प्रेसरमै परिरहेको हुन्छौँ हामी। जहिले पनि हामीले बिरामीलाई बेहोस गरिसकेपछि उपचार गर्नुपर्ने हुन्छ अथवा बिरामीको हामीले हेरविचार गर्नुपर्ने हुन्छ। बिरामी बेहोस भन्ने बित्तिकै एउटा प्रेसर त परिहाल्यो, पेसेन्ट बेहोस छ भन्ने बित्तिकै त्यतिकै प्रेसरमा काम गर्ने पर्ने हुनाले त्यो पालि पनि हाम्रो यो प्रेसर पनि थियो। त्यो बाहेक अलिकति सरकार प्रमुख भएको हिसाबले अलिकति बढी प्रेसर हामीलाई चाहिँ, किनभने नेपालभरिको सबैजना जनताले मात्र होइन, विदेशको सबैदेखि लिएर मिडियादेखि सबैजना अस्पतालका सबै मान्छेले चाहिँ हामीलाई वाच गरिरहनु भएको छ, हाम्रो कामलाई निहालेर हेरिरहनु भएको छ भन्ने कुराको अलिकति प्रेसर चाहिँ हामीलाई पर्छ र परेको थियो। त्यही अनुसार हामीले सावधानीपूर्वक गरेका थियौँ र त्यही अनुसार हामीले काम गर्दाखेरि चाहिँ कुनै बाधा अर्चन कुनै समस्या बिना नै उहाँको अपरेसन चाहिँ सम्पन्न भएको छ। र आज यो हामीले सफलतापूर्वक उहाँको अपरेसन सम्पन्न गरिसक्यो हुनाले हामी एकदम गर्व महसुस गरिरहेका छौँ, हामी एकदम खुसी छौँ। हामी मात्र होइन, हामी हाम्रो अस्पताल लगायत नेपालभरका सायद सबैजना जनता पनि खुसी छन्। एउटा नेपालको सरकार प्रमुखले नेपालको अस्पतालमा एउटा किडनी ट्रान्सप्लान्ट जस्तो एउटा जटिल शल्यक्रिया गरेर सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा हामी सबैजना खुसी छौँ। धन्यवाद।
सर्वप्रथम त हामीलाई अस्तिको दिनमा एकदमै खुसी लाग्यो, किनकि प्रधानमन्त्रीज्यूले हामी कहाँ आएर अपरेसन गर्नु हाम्रो एउटा गौरवको कुरा थियो। र म सहित मेरो नर्सिङ डिपार्टमेन्टबाट आफ्नो आफ्नो क्षेत्रमा लागिपरी गरेर उहाँलाई चाहिँ कसरी हुन्छ यो ट्रिटमेन्टबाट चाहिँ सफल भएर हामीले डिस्चार्ज गरौँ भन्ने हिसाबले चाहिँ हामी काम गर्दै गयौँ। यसको लागि अपरेसन थिएटरमा हामी एकदमै केयर गऱ्यौँ। त्यस्तै आइसियुमा होइन इन्फेक्सन होला भन्ने हामीलाई एकदमै डर हो। हाम्रो रेस्पोन्सिबल चाहिँ उहाँलाई एकदमै सेफ ल्यान्डिङ गर्नु थियो र हाम्रो नर्सिङ दिदीबहिनीहरू अहोरात्र सबै युनिटका नर्सिङ दिदीबहिनीहरू अहोरात्र नै काम गरेर आजको दिनमा हामी तपाईँहरूसित सामु भेट हुन सक्यौँ। धन्यवाद।
धन्यवाद। अब शिक्षण अस्पतालको यो सञ्चालनमा धेरै लामो अनुभव छ। प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, उहाँ डिन हुनुहुन्छ चिकित्सा शास्त्र अध्ययन संस्थानको। म उहाँलाई निम्त्याउँछु।
धन्यवाद। यो वास्तवमा हामी सबैको लागि अहिले आएका उठेका कुराहरूकोबाट नै थाहा पाइन्छ कि सामान्य प्रधानमन्त्रीजीको शल्य चिकित्सा त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा हुनु भनेको सबैको लागि गौरवको विषय हो। म डाइरेक्ट प्रत्यक्ष रूपमा हामी यो टिममा संलग्न नभए पनि त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, म लगायत हाम्रा उपकुलपतिज्यू लगायत हामी सबैले चाहिँ यो जब हामीले थाहा पायौँ, यो यसको तयारी धेरै पहिलेदेखि चलिराखेको थियो, धेरै बिचमा धेरै कुराहरू पनि आए र अल्टिमेटली जब यो चाहिँ लटरी हाम्रो उसमा पर्यो अनि हामी सबै हर्षित थियौँ। र यो सुरु हुनुभन्दा पहिले पहिलो दिन नै जुन गर्नुपर्ने भर्ना भएको दिनमै बिहानै हामी चाहिँ उपकुलपतिजी लगायत सम्पूर्ण हामीसँगै बसेर सम्पूर्ण टिमसँग बसेर हामी विश्वस्त भए र हामीलाई विश्वास थियो कि हाम्रा चिकित्सक दल, हाम्रा नर्सिङका साथीहरू सबैको जुन टिम भावना छ त्यसले हामीलाई यो सफलता पाउँछौँ। र हामीले त्यो बेलामा पनि यही गऱ्यौँ, यो कुनै इन्डिभिजुअलको एकजनाको होइन, यो टिम वर्क हो र यो टिम वर्क हामीले सबैले मिलेर काम गर्दाखेरि र कुनै पनि चान्स नलिकन हामीले चाहिँ राम्रोभन्दा राम्रो गर्नुपर्छ भन्ने हामी सबैले सल्लाह गरेकै हो। र यसमा चाहिँ मेन भूमिका हाम्रो डाक्टर दिव्या सिंह लगायत उहाँका चाहिँ शल्यक्रियाका टिम, त्यस्तै नेफ्रोलोजीका टिम तथा बाहिरबाट आउने समेत नर्सिङका टिम तथा बाहिरबाट आउने आगन्तुक चिकित्सकहरूले पनि हामीलाई सहयोग गर्नुभएको र हामीलाई धेरै खुसी लागेको छ। साथसाथै हाम्रो प्रेसर पनि अब बढेको छ, किनभने यहाँ त जे पनि हुन सक्छ, जस्तो पनि शल्य चिकित्सा गर्न सकिन्छ भनेर अब चाहिँ हाम्रो वर्कलोड चाहिँ बढेर आउँछ, जनतालाई सेवा दिने हाम्रो काम बढ्दै जान्छ। म यही प्लेटफर्मबाट अब सरकारले पनि हामीलाई यसलाई चाहिँ फर्दर विकास गर्नको लागि र फर्दर राम्रो डेभलप गर्नको लागि चाहिँ बढी से बढी सहयोग गर्छ भन्ने पनि आश लिएका छौँ। धन्यवाद।
शर्मा ओलीज्यूको मिति 19 गते फागुन 2076मा त्रिवि शिक्षण अस्पतालमा भर्ना हुनुभई 21 फागुन 2076का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ। प्रत्यारोपणको आज सातौं दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। उहाँको प्रत्यारोपण शल्यक्रिया भारतका वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक तथा उहाँको पहिलो प्रत्यारोपणमा सहभागी डाक्टर अनन्त कुमारको प्रत्यक्ष संलग्नतामा विभागीय प्रमुख प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेमराज गेवाली, डाक्टर पवन राज चालिसे, डाक्टर भोजराज लुइटेल, डाक्टर सुमन चापागाई, डाक्टर सुदीप पौडेल र डाक्टर मनिषमान प्रधानको संलग्नतामा सम्पन्न भएको थियो। त्यस्तै प्रत्यारोपण चिकित्सातर्फ विभागीय प्रमुख म स्वयं विभागीय प्रमुख डाक्टर दिव्या सिंह शाहको नेतृत्वमा doctor Mahesh Raj Sigdel, doctor Mukund Kafle, doctor Midan Shrestha, doctor Rabin Nepali र डाक्टर सन्तोष छेत्रीको संलग्नता थियो। एनेस्थेसियातर्फ विभागीय प्रमुख डाक्टर अनिल श्रेष्ठको नेतृत्वमा डाक्टर सुभाष प्रसाद आचार्य, डाक्टर दिनेश विज्ञान मान शाक्य र डाक्टर अमित शर्मा भट्टराईको संलग्नता रहेको छ।
क्रिटिकल केयरतर्फ प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यको नेतृत्वमा डाक्टर प्रमेश सुन्दर श्रेष्ठ, डाक्टर हेमराज पनेरू, डाक्टर सौरभ प्रधानको टोली उपचारमा संलग्न रहेको छ। साथै अन्य टोलीहरूमा त्रिवीका सम्बन्धित विषयका चिकित्सकहरू, नर्सिङ स्टाफहरू र कर्मचारीहरूको पनि प्रत्यक्ष संलग्नता रहेको छ। प्रत्यारोपणको तयारीदेखि हालसम्म साथ दिने मनमोहन कार्डियोथोरासिक सेन्टरका कार्यकारी निर्देशक डाक्टर प्राध्यापक उत्तम कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण मनमोहन परिवारलाई हाम्रो विशेष धन्यवाद छ। यस्तै प्रत्यारोपणको तयारीका क्रममा जुनसुकै समय, दिन र बिदा समेत नभनी सहयोग गर्ने ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे लगायत सम्पूर्ण अस्पताल परिवार, त्यस्तै लाल पेथोलोजी नेपाल, त्यहाँका कर्मचारीहरू र सम्यक डायग्नोस्टिक सेन्टरकालाई हाम्रो विशेष धन्यवाद छ। मृगौला दाता भान्जी श्रीमती समीक्षा सौरलाका कारण प्रधानमन्त्रीज्यूलाई यो प्रत्यारोपण गर्न सम्भव र सफल भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई हामी अस्पतालको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दछौँ। प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने जस्तो महान र गहन जिम्मेवारी वहन गर्न हामीलाई सहयोग गरी यस कार्यलाई सहज बनाउने शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्का, नर्सिङ निर्देशक कविता देवकोटा, ल्याब, रेडियोलोजी, नर्सिङ, मर्मत सम्भार, हाउसकिपिङ, प्रशासन, लन्ड्री र सुरक्षाकर्मी लगायत यस कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सिङ्गो अस्पताल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्र राष्ट्र भारतबाट हाम्रो अनुरोधमा पाल्नुभई प्रत्यारोपणमा सहयोग र सल्लाह प्रदान गर्नुहुने डाक्टर अनन्त कुमार, डाक्टर दिनेश खुल्लर र डाक्टर जतिन आहुजाप्रति विशेष आभार प्रकट गर्दछु। प्रधानमन्त्रीज्यूको सुस्वास्थ्यको कामना गर्ने र हाम्रो मनोबल बढाउने त्रिवीका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा तथा चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक जगदीश प्रसाद अग्रवाल लगायत अस्पतालका सम्पूर्ण चिकित्सकहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ। अन्त्यमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले हामी नेपाली चिकित्सक र शिक्षण अस्पतालमाथि भरोसा गरी उहाँको उपचार गर्ने मौका दिनुभएकोमा हामी सम्पूर्ण अस्पताल परिवार गौरवान्वित छौँ। हामी उहाँको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछौँ। उहाँले देश र जनताको हितमा अझ ऊर्जावान भई कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ र हाम्रो हार्दिक शुभकामना पनि छ। धन्यवाद।